तलको दालो छ।
ल यो सामान मनोजले राख्ने।
त्यो
यहाँ छ पर्नु है।
सामग्री
यहाँ छ, यहाँ छ, त्यो होइन,
त्यो होइन, यो
होइन त्यसमा नि लेखेको
यसरी है।
अब देखाएको।
गर्दै आज हामी मनोज सिकेलाई त्यो खाद्यान्न सामग्री राहत स्वरूप चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। खाद्यान्न सामग्रीमा हामीले एक बोरा चामल, दाल 3 केजी, तेल 3 लिटर, नुन 2 पोका, मसला।
ल समात समात।
मनोज समात।
त्यहाँ छोइदिउँ।
फोटो पनि भएछ, भिडियो भएछ। ल
ल अरू सबै ठिक छ मनोज। अब नेपाल रेडक्रस सोसाइटी पोखरा 5 शाखा यहीँ तिमीले थाहा पाइहाल्यौ। अब यसले तिमीलाई गाह्रो भयो, तिमी अस्वस्थ छौ भनेर हामीले यो राहतको सामग्री लिएर आएको हो। तिमीले चाहिँ नराम्रो काम गर्नु भएन, रक्सी खानु भएन, आफ्नो स्वास्थ्यलाई सुधार गर्नु पर्यो है। अब यहाँ गाह्रो अप्ठ्यारो केही पऱ्यो भने यहाँ हाम्रो झलेन्द्र दाई हुनुहुन्छ, उहाँ मार्फत केही कुरा छ भने हामी पुऱ्याउँ। तिमी आफै आउन नसक्ने अवस्थामा पनि अरू केही थप स्वास्थ्यमा कठिनाइहरू भयो भने पनि हामीलाई सम्पर्क गर। भनेपछि हामी फेरि यसरी भदैलोमा आएर तिमीलाई सहयोग गर्ने प्रतिबद्धता पनि गर्दछौँ।
अब
के अरे रक्सी नखाने अनि लामखुट्टेबाट बच्ने।
अनि तिमीले चाहिँ के छ त्यो औषधि खाइरहेको छौ, त्यो औषधि खाएको मानिसले फेरि अर्को मदिरा सेवन गर्यो भने त्यसले लिमिटमा औषधि खाने
यो चाहिँ लिएर
यहाँ औषधि कहिले गएनौ भने तिमी
र अनि यो सामान र तिमीले चाहिँ आफ्नो यसलाई चाहिँ जसरी हुन्छ खाना खाएर पग्लिनु पऱ्यो चाँडै, र भोकै बसियो भने रोगले जित्दै जान्छ, हो कि होइन?
दबाई
त्यो हिसाबले पनि हामी तिमीलाई पौष्टिक आहारको हिसाबले अन्डा पनि उपलब्ध गराएको छौँ। त्यस्तै गरी पौष्टिक खानेकुराहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराएको छौँ, त्यही अनुसार तिमीले नियमित खाने गर्नु। औषधि चाहिँ नियमित खानु पर्यो।
रक्सी नखाऊ, औषधि समयमा खाऊ, भोक बार के।
नियमित औषधि खानु पर्यो, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। अन्न पानीको शरीर हो, हामीले यतिको दिएर त हुँदै हुँदैन, तर एउटा नमुनाको रूपमा हामीले केही सहयोग गरौँ भन्ने हिसाबले हामीले यसरी दिएछौँ। तिमीले आफ्नो शरीरलाई ख्याल गर्नु। हाम्रो परिवार सँगसँगै तिम्रो जोडिएको छ, नाता जोडिएको हिसाबले पनि तिमी आफ्नो बाँकी बच्चा खानको लागि पनि नियमित औषधि खानु पर्यो। यो तिम्रो खानपान आहार बिहारहरूले मिलाउनु पर्यो है, त्यो गर्नु पर्यो।
सन्चो भयो। बाबामा चाहिँ क्यान्सर चाहिँ भयो।
त्यही हो
ल
धन्यवाद,
10 महिना
है।
जीवनलाई राम्रो बनाऊ, सधैँ केही पऱ्यो भने झलेन्द्र दाई मार्फत हामीसँग कुराहरू है।
भने फेरि सलामत छ।
मनोज सुनेको नि होइन?
ल अब अन्त्यमा अब सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद, विशेष धन्यवाद। विशेष धन्यवाद चाहिँ हाम्रो यस विकास संस्थाका अध्यक्ष झलेन्द्र गुरुङज्यूलाई धन्यवाद दिँदै म।
धन्यवाद।